यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमज्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
भन्नुहोस्, आज हामी 24औं अध्यायमा रहेको अत्यन्त दिव्य श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। यहाँहरू बिन्दु पोस्टका माध्यमबाट दैनिक एक एक अध्याय कथा श्रवण गर्दै आउनुभएको छ। भन्नुहोस्, प्रेम भावका साथमा यो कथालाई श्रवण गरौँ। ॐ हरये नमः, श्री परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागोको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषि आउनुभएको छ, उहाँहरूका लागि पान दिनुहोस्, यो धागोको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पान कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी छोपी राखेको भाँडो उगारी देखायो, तर त्यस भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कहाँबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषि आउनुभएको छ भन्नुभयो, उहाँहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो, तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर सप्तऋषिलाई खान दिनुहोस् भन्दै पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन, अरू थोक नभए पनि सप्तऋषिहरूलाई पानले सम्मान गरौँला भनेको म पापिनीका हातले पान खानु पर्ला भनी हिँडी जानु भएछ, मलाई धिक्कार छ। यति भनी गोमा ब्राह्मणी विस्मात गर्न लागिन। धेरै बेरपछि हातमा कुचोली पिरा उठाई बढार्न खोज्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका कौडी देखिन। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीलाई बेची ऋषिहरूले बताए झैँ श्री स्वस्थानी भगवतीको व्रत गर्न लागिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी श्री भगवतीको पूजा गरिन्। भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्य बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्ना ओछ्यान चरखा इँटा धनु सामुन्ने राखेर श्री स्वस्थानी भगवतीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले यो कथा सुनि भित्तो च्याती हेर्न लागे। गोमालाई एक्लै कराइरहेको देखेर भन्न लागे, हे गोमा ब्राह्मणी, तिमीलाई के भएको छ, एक्लै किन यसरी कराइरहेकी छौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे गोठालाहरू हो, सप्तऋषिहरूले भनेअनुसार श्री स्वस्थानी भगवतीको व्रत गरेर उनै स्वस्थानी भगवतीको कथा सुनेर बसिरहेकी छु। सुन्ने मानिस कोही नहुँदा ओछ्यान चर्खा इँटा धनु आदिलाई सुनाइरहेको छु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले गोठालाहरूले आफूले दिउँसो खान भनी लगेको अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुनेर जे सकेको खानेकुरा पनि लगेर दिने गर्न लागे। त्यो दिनदेखि श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले ती गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न वस्त्र द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एक भक्त भए श्री स्वस्थानी भगवतीको पूजा गरे। ध्यान गर्दै हातमा अर्घ्य पात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे स्वस्थानी भगवती, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री महादेवले भिक्षुको रूपमा भई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरो हृदयमा भइरहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका श्रेष्ठ संहारकर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारिणी, हजुरको महिमा वर्णन गर्न हजार दिव्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेका म जस्तीले कसरी सकौँला। यसरी स्तुति गरी अर्घ्य दिई दण्डवत प्रणाम गरिन् अनि प्रसाद झिकी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पान 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी पर सारिन 100 रोटी आफूले फलाहार गरिन्। रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगिन्। ठुलो प्रीतिपूर्वक भन्न लागिन्, हे पुत्र, कुशलै छस्, तेरा बाबुको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भन्नको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यो वनावस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहीँ लैजानुहोस्। यति भनी हृदय मूर्छा परे भूमिमा लडेर शोक गर्न लागिन्। त्योदेखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्न पर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँले के खानुभयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइसम, भोक लाग्यो होला, यहाँ स्वस्थानी भगवतीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराज प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भनी माइत गई। तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आए, मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी भगवतीको व्रत गरे, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेर गएको हुनाले तिनी सप्तऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडो आइपुगोस्, दुःख सारा नाश होस् भनी श्री स्वस्थानी भगवतीको व्रत पूजा गरिरहेकी थिएँ र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी पनि छैन। भगवतीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्तै श्री स्वस्थानी भगवतीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तिरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्रो माता गोमाले गरेको श्री स्वस्थानी भगवतीको व्रतका प्रभावले हामी साह्रै प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्, तिमी त्यहाँ जाऊ। हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ द्वैत्रिक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। हे हरिहर आत्मशङ्कर दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्यरूप द्वारका र श्मशानमा वास गर्नुहुने गरुड र वृषभ बाणयुक्त दुई र तीन आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वत जस्तो वर्ण हुनुभएको लक्ष्मी र पार्वतीका स्वामी, हजुरले मेरो पाप सदा हरण गरिदिनुहोस्। ममाथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि आज सफल भयो। हे भक्तवत्सलम, हजुर कस्तो भने दुष्टजनको नाश गर्ने, साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप र पुण्यका लागि साक्ष्य हुनुभएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको के होला? सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई देखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, तँ आज अति तेजस्वी देखिन्छस्। तेरो चित्तमा भ्रान्ति भएको हो कि मेरो चित्तमा भ्रान्ति भएको हो कि मैले त्यस्तो देखिरहेको छु? नवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको कुरा सुनि नवराजले भन्नुहुन्छ, हे आमा, आज स्नान गर्न जाँदा गङ्गाबाट हरिहर भगवान प्रकट हुनुभयो। लावण्य देशको राजा हुलास पनि वरदान दिनुभएको वृत्तान्त पनि सुनाउनुभयो। त्यसपछि फेरि भन्न लाग्नुभयो, हे माता, तपाईँका व्रतका प्रभावले गर्दा यस्तो वरदान मैले प्राप्त गरेँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएछ। यति भनी कपालमा हात राखी आशिष समेत दिन नवराजले श्री स्वस्थानी भगवतीलाई मनले सम्झे आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। जय जय श्री स्कन्द पुराणे केद माहेश्वर खण्डान्तर्गतः केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतं नाम हरये नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधितनवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गम्। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदाशिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिका अर्पणमस्तु। यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय अर्को अध्यायको कथा लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।